ह्याप्पी पार्क यसरी झर्छ रहेछ। पूजा गर्ने भक्तजनहरू चाहिँ यत्रो धेरै।
ठुटेश्वर भगवान भन्छन् के हो खैना रन।
महादेवले जलेश्वर महादेवको रूपमा आफ्नो रूपलाई रूप धारण गरे।
हेलो एन्ड नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। अनि म पनि ठिकै छु गाइज होइन। अनि यो पछाडिको बक्लोलहरूको कुरा चाहिँ नसुन्नु होला। अनि अस्तिको त्यो अब काण्डवाला केटा चाहिँ यही मान्छे हो है। अनि जे भयो नि अब भ्लग चाहिँ एकदम सपोर्ट गरिदिनु भयो, यसरी नै साथ सपोर्ट अझै दिँदै जानु होला। अनि म चाहिँ अझै अफिसमा छु गाइज, शनिबार पनि अफिस हुन्छ नि त हाम्रो। अनि अब हामी चाहिँ निक्लिन लाग्यो, हेर्दै जानु होला। अनि आज चाहिँ हामी यस्तो बवाल ठाउँमा जाँदैछौँ नि गाइज होइन, रुखबाट पानी निक्लेको ठाउँमा जाँदैछौँ। अनि सबैले हेरेर सपोर्ट देखाइदिनु होला, यस्तै माया अझै देखाइदिँदै जानु होला। अनि हजुरहरूको माया चाहिँ बवालै छ। अनि हाम्रो देवलाई पनि माया गर्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ म भ्लग चाहिँ बाइकमै गएर स्टार्ट गर्छु गाइज। जो कोही पनि नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अहिलेलाई अब बाइकमा सुरु गर्छु ल। ल गाइज हामी चाहिँ हिँड्यौँ अब यहाँ दल्लुहरूलाई लिएर। अनि सुजन भाइलाई पनि लाने भनेको, सुजन भाइ चाहिँ अब त्यस्तै त्यस्तै भयो सुजन भाइको चाहिँ। अनि मेरो चाहिँ हेलमेट मुनि डेन्जर मुनि आइरहेछ गाइज है, कस्तो देखेछ। अनि सेटअप चाहिँ अहिले कस्तो छ होइन, हेर्दै जानु होला, साथ सपोर्ट दिँदै जानु होला। अनि आज चाहिँ हामी अब भाइरल एकदम सबभन्दा भाइरल ठाउँमा जाँदैछौँ। अनि आनन्दले जान्छौँ गाइज, किन भन्दा अब स्पिड कुदाउन नि भएन, स्पिड कुदाएपछि फेरि अनि सेटअप पनि आवाज पनि राम्रो आउँदैन नि त अहिले कस्तो आहा। अनि यसरी नै साथ सपोर्ट दिँदै जानु होला, यस्तो माया देखाइदिनु भएको छ, अझै देखाइदिनु होला। अनि अस्तिको भिडियोको जुन हेर्नुभयो त्यसमा चाहिँ नराम्रो कमेन्ट गर्नुभएको होला नि, त्यसलाई नै हामीले अब उहाँहरूको उसको होइन कुरा पुरा हुन बनाइदिनलाई हामीले त्यसको लागि नै भिडियो बनाएको छौँ, त्यो पनि हेर्नु होला। अनि हाम्रो दल्लु साथी पनि जागिरमा लागेछन् गाइज। अब फर्स्ट महिनाको स्यालेरी चाहिँ इन्जोय हान्ने भने है।
10 दिनको स्यालेरी आउँछ, 10 दिनमा कति आउला।
अनि मेरो सेटअप कस्तो देखेछ त्यो पनि भनिदिनु होला। अनि आज चाहिँ हामी भाइरल प्लेसमा जाँदैछौँ, त्यो पनि कस्तो हुन्छ भनिदिनु होला। अनि जो कोही पनि नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि अब यस्तै छ होइन, डेली भ्लग दिन त सकिँदैन नि त, किन भन्दा अब देख्नुभयो अघि म जबबाटै स्टार्ट गरेको हो नि त भ्लग पनि। अनि जो कोही पनि अब माया देखाइदिनु भयो उहाँहरूलाई नि धेरै धेरै धन्यवाद, यसरी नै साथ सपोर्ट दिँदै जानु होला। अहिले पनि अब त्यो नराम्रो बुझेर चाहिँ हामीलाई होइन गाली गर्नुभएको थियो कमेन्टमा, उहाँहरूको लागि पनि हामीले चाहिँ अब हाम्रो गल्ती होइन भनेर प्रुभ गर्नको लागि चाहिँ भिडियो नि बनाएको छौँ। अनि त्यो पनि भयो र साथसाथै हामीले सरी पनि भनिसक्यौँ गाइज। अब गल्ती ठुलो कुरो होइन कि गल्ती आफ्नो हो भनेर मान्नु चाहिँ ठुलो कुरा हो। आज चाहिँ अब हामी जाँदैछौँ। अनि डेली भ्लग चाहिँ दिन सकिँदैन, किन भन्दा जब पनि हुन्छ। अब यत्तिको लागि हिँड्नको लागि चाहिँ हाम्रो फ्यामिली ब्याकग्राउन्ड पनि अलिक त्यस्तो हुन्छ नि त, अब इफोर्ट गर्न सक्ने छैन, हामीले जब गर्नुपर्छ, जब गरेन भने गाह्रो हुन्छ गाइज। बाटो चाहिँ हेर्न सक्नुहुन्छ यस्तो छ बाटोको हालत चाहिँ। हामीलाई चाहिँ यस्तो सजेसन आएको थियो नि त, मिटर सहितको देखिनु पर्यो भनेर। अब यस्तो हाम्रो गोप्रो नि होइन नि त फेरि, अनि मोबाइलले गर्ने हो। अनि मोबाइलले गर्दा फेरि वाइड एङ्गलमा गर्दा पनि त्यो घरिघरि राम्रो चाहिँ आउँदैन गाइज। अब मलाई चाहिँ यस्तो माया देखाउनु भएको छ होइन, कसम के मलाई सोचेको भन्दा बढी माया पाएको छु क्या गाइज होइन। किन भन्दा मेरो पुरानो आइडी त डिलिट भएको हो नि त, डिलिट भन्दा नि आफैले यस्तो भयो कि गाइज, मेरो धेरै पुरानो एकाउन्ट हो होइन। अनि भिडियोहरू पनि धेरै हालिसकेको थिएँ, अनि त्यसमा चाहिँ अब होइन धेरै दुःख गरेँ। अब मोनिटाइजेसन गरेर अनि भिडियो हाल्नु पऱ्यो नि त भन्ने सोचले चाहिँ मैले पेड मोनिटाइजेसन गरेँ गाइज। पेड मोनिटाइजेसन गर्ने बेलामा चाहिँ जुन मेरो गरिदिनु भएको थियो उहाँहरूले चाहिँ त्यो नबिगारेर गरिदिएर मेरो आइडी त्यस्तो भएको थियो। अहिले चाहिँ फुल यस्तो सपोर्ट पाइरहेको छु होइन, धेरै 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 धन्यवाद। यसरी नै हजुरहरूको मायाले त हो नि यहाँसम्म आएको होइन। अब हजुरहरूले माया देखाइदिनु भएको छ, अझै पनि साथ सपोर्ट देखाइदिनु होला। किन भन्दा अब मैले पनि मिहिनेत त गर्ने ठाउँमा त गरिरहेको छु। अब डेली भ्लग त कस्तो हुन्छ भने गाइज सकिँदैन कि, पोसिबलै छैन कि हाम्रो लागि त। किन भन्दा अब काम छोडेरै गर्ने कुरो चाहिँ भएन गाइज है, काम छोड्ने कुरो भएन। नछोडिकन गर्दाखेरि यस्तो विकली एक टाइम हो नि त, अनि त्यही भएर नि गाह्रो हुन्छ। त्यो अनि हामी चाहिँ विकली हिँड्ने साथीहरू चाहिँ हामी नै मिलेर हिँड्छौँ। अनि साथीहरूको नि एकदम सपोर्ट छ नि त। अनि हाम्रो देव भ्लग पनि अहिले हिँडिरहेछ नि, देव भ्लगलाई नि अलिअलि सपोर्ट गर्नुभएको छ, अझै सपोर्ट देखाइदिँदै जानु होला। अनि हामी चाहिँ यहाँ तालचोकबाट भित्र छिरिसक्यौँ गाइज। यो हुन्छ नि हप्ताभरि हामीले गएर मिहिनेत गरिरहेको हुन्छ होइन, यस्तो प्रेसर भइरहेको हुन्छ दिमागमा है। तर कसम बाइकमा चढेपछि त त्यो छुट्टै के सब भुले जस्तो फिल हुन्छ कि गाइज है। त्यही भएर नि ओहो गाडीले सुन्नु न, यता त रूपाताल जाने, त्यो रूपातालको बाटो निक्लिने कता हो? सिधै गयो भने हुन्छ? ए।
हजुर
त्यहाँ सिधा जानु एउटा मन्दिर छ, त्यहाँ बाटो सोध्नु।
ए ल हुन्छ, धन्यवाद है। पोखरामा जन्मेर हुर्केर अहिलेसम्म रूपाताल जाने बाटो कता थाहा छैन। साउन्ड चाहिँ कस्तो आएको मलाई त्यो पनि थाहा छैन गाइस। यदि राम्रो आछ भने ठिकै छ, राम्रो आएको छैन भने नि राम्रो मानेर सुनिदिनु होला। किन भन्दा अब हामी सुरु सुरुमा कहाँ होइन सबै चिज बेस्ट त एफोर्ट गर्न नि गाह्रो हुन्छ नि त। क्यामेरा एङ्गल चाहिँ कस्तो आएको त्यो पनि भनिदिनु होला गाइज। अनि मैले चाहिँ आफ्नो बेस्ट दिइरहेको छु है त्यो। ओ देव ओए के गरेको साथी? मलाई के लाग्छ भने त्यो के भएको भन्दा त्यसको ठ्याक्क मुनि चाहिँ मानव मूल होला होइन, अनि त्यो मूलमा त अब जसै पानी निक्लिन्छ नि त, अनि त्यो मूलको पानी निक्लिन्छ नि त जसै, अनि त्यहाँ चाहिँ काठमा चाहिँ अब त्यो कुहिएको काठ होला होइन, पुवाल होला भित्र, तल त पानी त्यो पुवालबाट छिर्यो होला अनि माथि त निक्लियो होला। अनि त्यो ढुङ्गीहरूले चाहिँ ओहो यही हो भगवानै यिनै हुन् भने डोनेसन बक्स चाहिँ छ अझै। ए आमा हामी चाहिँ अनुसन्धान गर्न जाँदैछौँ गाइज, कस्तो छ के छ होइन। त्यसमा मान्छेले पानी हालेका हुन् कि डोजरले निकाल्न नसकेको भनेर डोजरको मान्छेलाई पो घुस खुवाएका हुन् कि यार, के थाहा होइन। हामी निकाल्न ट्राई गर्ने हो र। झन्डै ठोकेको गाइज यार। ए अनि ओए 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 छोयो क्या हो?
चाहिँ गाइस झगडा पऱ्यो। अब
ओए
आइसक्यो, आयो क्या ठाउँ।
खोइ
यहाँ अगाडि त भिड छ, भिडको अगाडि ठ्याक्कै भिडको अगाडि झन्डा राखेको ठाउँमा क्या।
भिरको अगाडि ओए ओए आइयो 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 ओए सब नुहाउँदैछन् गाइज रुखमा त। ल फाइनल्ली गाइज। के पऱ्यो दाइ?
ठुटेश्वर ठुटेश्वर ठुटेश्वर
गुप्तेश्वर ठुटेश्वर।
म त भगवान्को ठुलो अब डोनेसन हान्ने गाइज हो नि।
ल गाइज हामी चाहिँ आइसक्यौँ, हेर्नु है कस्तो छ है रुखबाट भिडियो। फेरि अहिले ए पूजा गर्नेको लाइन हो क्या यो?
साथी
अब त्यही नजिकैबाट हेरौँ है। ओहो यहाँ त ठुटेश्वर ठुटेश्वर
एउटा त हान्नै पर्नु भयो।
पऱ्यो पऱ्यो दाइ, हान्नु पऱ्यो नि यार। गीत गाउनु लाउनु हो कि दाइ?
अँ खतरा हो।
ल गीत हानिदिनु पऱ्यो नि त। ल
भित्र गएर कि बाहिर गएर?
कता हान्ने ठिक हुन्छ त्यतै हानौँ न।
जुत्ता खोल्नु पर्ने रहेछ नि त भानिज।
ल ल ल ल ल दाइ ल, भयो भयो दाइ ल।
ल है भयो। ठुटेश्वर भगवान भन्छन् के हो खैन र साँच्चै भगवान हो कि यो कुनै छ वैज्ञानिक कारण हो, बुझ्नुपर्छ सबैले, बुझेनन् कमैले हो, बुझ्नुपर्छ सबैले, बुझेनन् कमैले हो, बुझ्नुपर्छ सबैले।
ओहो
ठुटेश्वर महादेव कि।
जय। ल दाइ कडा हानिदिनु भयो। भित्र जानुहुन्न त नि दाइ?
मलाई यहाँ चाहिँ पानी यसरी झरेर आउँदो रहेछ। पूजा गर्ने भक्तजनहरू चाहिँ यत्रो धेरै हुनुहुन्छ यहाँ है, देख्न सक्नुहुन्छ।
त्यही हो गाइज, हामी वहाँबाट हेर्न आएको यहीँ हो होइन।
अरे सर खुट्टै तोड्न त भन नि त, अनि
एउटा हानिदिउँ न त।
कुनमा हानौँ त नि? ल है एउटा हानिदिउँ है।
दाइले फेरि आउनुभयो एकचोटि।
पानी निक्ल्यो जमिनबाट परे सबै दङ्ग, पानी निक्ल्यो जमिनबाट परे सबै दङ्ग, यही पानीलाई लाए ध्वजा गरे रङ्ग भङ्ग,
है
हेर हेर सबैले भगवान हो कि होइन, भगवान भन्दा यो ठाउँमा अरू सत्य छैन।
ल है ल है दाइले
ल
होइन,
एकदम बवाल दाइ। ल
स्वर दामी लाग्यो मलाई चाहिँ।
हजुर कताबाट हो दाइ?
म पोखरा, तर म यहाँ रूपाकै हो मान्छे।
पोखरा कता? हजुर
तर अब रूपाकै चाहिँ यो ठाउँ चाहिँ अब यसरी नै भाइरल भएको राम्रो त हो होइन, तर चाहिँ कारण के हो भन्ने कुरा हो कि मेन कुरा होइन।
हो हजुर
मान्छेहरू त तथ्यमा पनि त आधारित रहेर चाहिँ यसको चाहिँ प्रचार प्रसार गर्नु पर्यो।
हजुर
केही दिनको लागि मात्रै क्षणिक भएर भएन, यो सत्य नै रहेछ भने त यसले अझै पनि होइन यो ठाउँबाट चाहिँ अलि राम्रो चाहिँ तपाईँको चाहिँ व्यवस्थापन पाउनुपर्छ, यो व्यवस्थापन हुनुपर्छ होइन।
हजुर हजुर
अब यो नि फेरि अलि पछि तालले गर्दा पुरिएर फेरि यसको अस्तित्व नै धरापमा पऱ्यो भने त यो दुई चार दिनको भाइरल विषयवस्तु मात्र बन्यो होइन।
हजुर
त्यो त हुन भएन यो, किन भन्दा धेरैको यहाँ रोजीरोटी बढेको देखियो कि होइन।
हो
त्यहाँ बाटोमा देख्नु भएन,
पसल खोलिसकेछ।
माथि त पुरै बिजनेस छ, बिजनेस सुरु भइसक्यो।
धेरैजनाहरू चाहिँ हो बिजनेस सुरु भइसकेको छ नि त।
हजुर हजुर
अनि त्यो भइसके पछाडि चाहिँ अब यो चाहिँ के हो त नि, यो तपाईँको पानीको स्रोत केही दिनसम्म पानी आएर फेरि पछि सुक्ने हो कि होइन?
हजुर
अहिले यसलाई आत्तिहाल्नु पर्ने विषयवस्तु त छैन। नयाँ नवयुवाहरूले चाहिँ अलिक फरक तरिकाले सोचिन्छ, अब तपाईँको हाम्रो पुर्खाहरूले अलिक फरक तरिकाले सोच्नुहुन्छ, त्यसमा चाहिँ अलिकति हुन्छ।
हजुर।
त्यही हो, अरू त के भन्नु नहोस्,
त्यही काठमाडौँको जस्तो नहोस् होइन, के हो भनेर उहाँ पुरै पानी खाँदै हिँडेको अरे, पछि त एसीको पानी रे। त्यस्तै नहोस्।
त्यो चाहिँ हुनु भएन।
ठाउँ चाहिँ यही हो। हाम्रो दाईको कुरा पनि सुन्नुभयो। अनि हाम्रो दाई चाहिँ यतैतिर त फेरि एउटा गीत हानिदिनु।
एउटा गीत हानौँ न त ल है, एउटा हान्ने हो।
ल ल ल हानिदिउँ दाई।
तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे रूपाताल घर सारा, रूपातालमा अचम्मै पानी हेर्न आऊ अब त ए नानी, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे रूपाताल घर सारा।
है ल है
होइ मार्यो होइन।
ल, दाइले खानुभयो, दाईको मार्केट खानुभयो अब दाइले।
भाइ मान्छे राम्रो है। अब बोली
के भएर भएको यस्तो के हो यसो बुझिदिउँ न।
यो के भएर भएको भन्दा नि यो उत्खनन गर्ने सवालमा एउटा यो रूपालाई एउटा विस्तारित गर्ने सवालमा एउटा आइसल्यान्ड बढाउने भन्ने कुरा भएको छ नेपाल सरकार र सरकार पक्षहरू बिचमा। अनि त्यसपछि यहाँ माटो निकाल्ने सवालमा यो जमिनको माटो निकाल्दै अर्को ठाउँमा लाने सवालमा टिप्पर ड्राइभरहरूलाई थोरै इन्फेक्सन भएको कुरा हामीलाई जानकारी आयो। अनि कस्तो खालको इन्फेक्सन भयो, कस्तो खालको पीडा भयो त नि भनेर हामीले साधना गर्दाखेरि यहाँ दैविक शक्तिको उद्घोष रूपमा यहाँ शक्ति प्रकट भएको कुरा जानकारी आएको छ, सन्देशमूलक हिसाबले जानकारी आएको छ। त्यो शक्ति के हो भन्दाखेरि महादेवले जलेश्वर महादेवको रूपमा आफ्नो रूपलाई रूप धारण गरी यो शक्ति कवचको रूपमा शेषनाग, शनिनाग, सेतुनाग, बजरङ्गी नाग को रूपमा यसलाई शक्ति कवच बनाएको छ भने, अनि रूपा गाउँपालिकाको त्यो यस्तो ठाउँ जहाँ चाहिँ देवीले आसन गरेर बसिरहेको थियो त्यो ठाउँमा हाल आएर अशान्ति भएको छ, पीडा भएको छ, जुठो भएको छ, अछुतो भएको छ र फोहोर मैला भएको छ। त्यो व्यवस्थापनलाई पीडा भएको हुनाले त्यो जल देवी पनि महादेव सामु आफ्नो आसनलाई शान्ति र सुस्वास्थ्यको लागि समर्पण आएको यो ठाउँलाई हाम्रो शक्तिपीठको रूपमा देखिरहेको अवस्था छ। जहाँ चाहिँ उसको सिद्धि गुणगान गर्दाखेरि यो एउटा बाटोमा चौतारीको रूपमा रहेको रुख हो, जसलाई हामीले विष्णुको प्रतीक भनेर भन्ने गर्छौँ। त्यही रुख नै आज यो यसरी देखा परेको छ र त्यसमा एउटा यो रुखमा बसेर एउटा मान्छे मानवले यो रुखको हाँगा काट्दाखेरि त्यो मानव त्यो रुखबाट खसेर आपतकालीन स्थितिमा त्यो हाँगा पनि गिरेको छ।
भन्
हाम्रो साधनामा देखिएको यो कुरा म जानकारी गराउन चाहन्छु।
यो के को रुख भन्नुभयो? थाहा भयो त्यो कुरो?
यसको हामीलाई सन्देश त पिपल
पिपल
दानपेटीको पैसा चाहिँ यहाँहरूले के गर्नुहुन्छ?
दानपेटीलाई के गर्छ भन्दाखेरि यसको यो एउटा समिति छ, यसलाई चाहिँ यो शक्तिपीठलाई एउटा संरक्षण गर्नुपर्छ, राष्ट्रिय पहिचान गर्नुपर्छ, राज्यसँग समन्वय गर्न सक्नुपर्छ। यसको क्यापेसिटी बिल्डिङ गर्छ जसले चाहिँ नेपाल मात्र नभएर यो शक्तिपीठहरू भनेको के हो त भनेर यसको पुरातत्व विभाग अन्तर्गत धार्मिक पीठहरूमा यसलाई समन्वय गर्नको लागि दानपेटिकाले एउटा आर्थिक पहुँचको रूपमा संस्थागत विकासको लागि टेवा पुर्याउनको लागि दानपेटिका राख्नु।
धन्यवाद है त हजुरलाई समय दिनुभएकोमा।
तपाईँले चाहिँ सुनिहाल्नु है, दाइलाई चाहिँ धन्यवाद है।
दानपेटीमा हालिदिउँ न, यत्रो भनिसकेपछि होइन।
ल गाइजहरू।
भइरहेको छ, तपाईँले सुनिहाल्नुभयो। त्यो चाहिँ हाम्रो साथी चाहिँ सरकारको पनि ध्यान जाओस् भन्न चाहन्छु म चाहिँ, यदि सत्य हो भने चाहिँ है। के अरे केटा त्यो काठमाडौँमा के भएको थियो अरे, के अरे
त्यो पहिला चाहिँ कहाँ हो, गणेशको मुखबाट हो कि केबाट पानी निक्ल्यो भनेर लायो, अनि पछि त एसीको पानी थियो नि, त्यस्तो चाहिँ नहोस् भनेको।
त्यो त्यस्तो चाहिँ नहोस् है। यदि सत्य हो भने चाहिँ पछि चाहिँ अब सत्य हो भने चाहिँ सरकारको ध्यान जाओस् है विशेष गरी है।
यो सरकार नै राष्ट्र नै रहँदैन त्यो भयो।
हजुर
है म क्यामेरा अगाडि यता हामी चाहिँ निक्लिसक्यौँ। म त्यहाँ अब भिड चाहिँ अझै हेर्दै हुनुहुन्छ होला, त्यहाँ भिड चाहिँ कस्तो भइसक्यो फेरि पनि।
आजको भ्लग पनि यति अवस्था छ अब है अब अनि त हराउनु साथी
केटाहरूको हालत यस्तो छ, म चाहिँ यस्तो त्यहाँ त पण्डित जस्तो त म पो देखेँ क्या, टिका सिका लगाएको है।
अँ क्या त्यही भनेको, त्यही भएर अधिकारी वासस्थान खोला यहाँ भनेको क्या।
त्यहाँ अधिकारी टोल पनि थियो क्या त्यही माथि। हामी चाहिँ निक्लिसक्यौँ। अब बिजनेस हेर्न सक्नुहुन्छ, पुरै बबालै चलिरहेको छ यहाँ बिजनेस। यहाँ घर पनि बनिसक्यो पुरै, ए घडेरी बनाउनु लागिसकेछ नि यहाँ त। क्या दर्शकलाई के लाग्यो, यो नेचुरल हो कि आर्टिफिसियल हो कि होइन? अनि हाम्रो बाजेको कुरा कस्तो लाग्यो? बाजे पछि हामीले काठमाडौँको जस्तो नहोस् भनेपछि हाँसेर हुन्न हुन्न भन्दै थिए भन्नलाई बुढाले।
1000 सब्सक्राइबको धेरै धेरै नजिक छौँ, 1000 सब्सक्राइब पुऱ्याइदिनु होला। अनि जसरी नै अहिलेसम्म सपोर्ट गर्नुभएको छ त्यसरी नै साथ सपोर्ट चाहिँ दिँदै जानु होला। पालो हो कि गाइज, अब हामी मार्केटमा चिनिने हाम्रो पालो हो है गाइज, हामीले खानुपर्छ मार्केट, हजुरहरूको सपोर्टले हामी अगाडि बढ्ने हो। अब हामी आनन्दले जान्छौँ, भ्यू पनि हेर्न सक्नुहुनेछ। अब यताउति भ्यू देखाऊँ भने म कसरी देखाऊँ, रोकेर देखाइँ ल। पुलबाट हेर्न सक्नुहुन्छ रूपाताल चाहिँ यही हो है, हाम्रो पोखराको सान रूपाताल। यताबाट धेरै ठुलो त अरू फेवातालहरू जस्तो ठुलो त छैन, तैपनि ठुलो चाहिँ तेस्रो ठुलो हो कि होइन। फेरि युटर्न हानेर यत्रो पुरै घुम्न त धेरै टाइम लाग्छ त अनि। राख्न नि ड्याम्मै पारेर राखेर एउटा थोपो बाटो नछोडी राखेको कसरी राखेको यार। अन्त दाइले चिनेको भएर सजिलो होला जस्तो छ है। ल धेरै धेरै धन्यवाद। जो कोही पनि नयाँ हुनुहुन्छ है, कमेन्ट लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि भ्लग चाहिँ हेर्नुभयो कस्तो लाग्यो होइन, के लाग्यो सबैले आफ्नो मनको कुरा चाहिँ भनिदिनु होला होइन। हजुरहरूको मनको कुरा नै हाम्रो लागि सबै थियो हुनेछ। अनि एक लाइक सेयर कमेन्ट सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अनि हामी चाहिँ वहाँ पुगेर आइसक्यौँ गाइज होइन। गाइज म चाहिँ घर आइसकेँ। अनि सबैजनाले हेर्नुभयो होला के कस्तो लाग्यो, सबैजनाले आफ्नो कुरा चाहिँ राखिदिनु होला है, कस्तो लाग्यो के लाग्यो, त्यो कुरा चाहिँ के हो, सत्य हो कि के हो, हजुरहरूको मनमा के लाग्छ त्यो कुरा चाहिँ भनिदिनु होला। अनि जो कोही पनि नयाँ हुनुहुन्छ च्यानलमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि आजको क्यामेरा एङ्गल कस्तो थियो, साउन्ड कस्तो थियो त्यो पनि भनिदिनु होला। अनि मम्मी चाहिँ उता तरकारी पकाउँदै हुनुहुन्छ हो, मम्मी हाई भनिदिनु ल है त। अनि जो कोही पनि नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजलाई यति नै, हस्त बाई बाई।